So hello guys, welcome to the new video. अनि मैले चाहिँ भोलि हुन गइरहेको UFC 323 को चाहिँ डेट एन्ड टाइम लिएर आएको छु है त। भोलि हुन लागिरहेको छ होइन, डेट भन्दा पनि अब भोलि चाहिँ तपाईँलाई थाहा होला होइन, तर कति बजे हुन्छ होइन अनि कसरी हेर्न मिल्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन। अनि सुरु गरौँ है त। फर्स्टमा अब तपाईँहरूलाई मेन कार्डै हेर्न मन छ भने चाहिँ अब बिहान बिहान 8:30 बजीतिर हुन्छ होइन, 8:45 AM बाट। 8:45 AM भनेको त सबै उठिसक्नुहुन्छ होला त्यस्तोसम्म चाहिँ होइन, सबैको आँखा चाहिँ खुल्छ त्यस्तोसम्म होइन। 9 बजीसम्म त आँखा नखोल्ने कुरो हुन्न होइन। ट्याक्क 9 बजीबाट चाहिँ कार्ड सुरु हुन्छ। 9 बजीबाट अब 10 बजे, 9:45, 10:45, 11:45 बजीसम्म चाहिँ यो कार्ड हुन्छ होइन। त्यस्तोसम्म अब यो लास्ट फाइट त डिसिजन नै जाने होइन, त्यस्तोसम्म चाहिँ हुन्छ जहाँसम्म। दुईवटा 5 राउन्डको फाइट छ, त्यही भएर चाहिँ 3 घन्टा आनन्दले हुन्छ है त यो कार्ड। मेन कार्ड चाहिँ 8:45बाट सुरु हुने भयो। अब यसमा छ Merab Dvalishvili versus Petr Yan, Alexandre Pantoja versus Joshua Van, Brandon Moreno versus Tatsuro Taira, त्यसपछि Henry Cejudo versus Payton Talbott, त्यसपछि यान ब्लाहोविच भर्सेस बोगडान गुस्कभ। यो चाहिँ भयो होइन मेन कार्ड होइन। अब त्यसपछि चाहिँ प्रिलिम्स पनि एकदमै राम्रो छ होइन, एकदमै राम्रो राम्रो फाइटहरू छ होइन। सबै हेर्न मन लाग्छ भने त सबै फाइट हेर्न होला, मैले रिकमेन्ड चाहिँ गर्छु होइन, सबै फाइट हेर्न एकदमै फ्यानै हुनुहुन्छ भने चाहिँ हेर्नु होइन। न मेन कार्ड चाहिँ हेर्नु होला, मेन कार्ड चाहिँ राम्रै हुन्छ। अनि प्रिलिम्स चाहिँ कति बजी सुरु हुन्छ भन्दाखेरि बिहान 6:45बाट है। अनि 6:45 भनेको नि धेरै बिहान त होइन नि त, 6:45सम्म त अचाल लगभग सबै उठेको हुन्छन्। अब जाडो हुनु लाग्यो तर नउठ्न सक्छन् होइन, नउठ्न पनि सक्नुहुन्छ तपाईँहरूले त। म चाहिँ उठ्छु, जो यो कार्ड हेर्न भए पनि उठ्छु, अरू बेला त उठ्दैन, म पनि अल्छी जो हो। यो यसमा पनि राम्रो छ है त। ग्रान्ट डसन भर्सेस मेनल टोरेज, यो पनि यो फाइट एकदमै क्लोज छ होइन, कसले जित्छ थाहा छैन। Terence McKinney versus Chris Duncan, यो पनि एकदमै राम्रो फाइट छ। यो वुमेन्सको फाइट होइन, कसैले केयरै गर्दैन होइन, मैले पनि केयर गर्दैन, हेर्न चाहिँ हेर्छु, नहेर्ने होइन, सके नहेर्न पनि सक्छु, मैले अरू अरू हेर्दैन पनि सक्छु त्यो बेला होइन। मैले मेन कार्डको लाइभ स्ट्रिम गर्छु तर अर्को चाहिँ गर्दैन क्या, यो प्रिलिम्सको चाहिँ गर्दैन, किनकि त्यस्तो हुन्छ नि खत्रैवाला प्रिलिम्स चाहिँ छैन, खत्रै भन्नाले नेम भ्यालुवाला प्रिलिम्स चाहिँ छैन होइन, तर फाइटहरू चाहिँ राम्रो छ। अनि नजिम सादिको भर्सेस पेरेजियम, यो फाइट पनि राम्रो हुन्छ। यसमा पनि कसको गेम प्लान वर्क गर्छ भन्ने कुरो हो। मारन भेटरी भर्सेस ब्रुनो फेरेरा, ब्रुनो फेरेरा जित्छ होला जहाँसम्म मेरो प्रिडिक्सन भिडियो हेर्नु पनि थाहा होला, मैले त्यही चाहिँ भनेको थिएँ। अनि Edson Barboza versus Jalin Turner, Jalin Turner भयो होइन, मैले प्रिडिक्सन गरिसकेको होइन। अनि यो यसको नाम चाहिँ मलाई प्रोनाउन्स गर्न आउन्न होइन, त्यही भएर चाहिँ मैले इवो भर्सेस इबो भन्छु है त यो फाइटमा चाहिँ। अनि मन्सुर अब्दुल मलिक अनि एन्टोनियो ट्रोपोली भयो, अनि मोहम्मद नाइमोभ अनि मेरेन स्यान्टोस। अनि यो अर्ली प्रिलिम्स चाहिँ होइन कति बजी सुरु हुन्छ भन्दाखेरि बिहान नै यहाँ हेर्नु होला है त, मलाई पनि ट्याक्क टाइम त थाहा छैन, 4:45 होला जहाँसम्म। यो 4:45 AM छ है त यो अर्ली प्रिलिम्स चाहिँ होइन। अर्ली प्रिलिम्सको पनि फाइटहरू राम्रो छ होइन। यो फाइटमा जम्मा एउटा मात्रै वुमेन्सको फाइट रहेछ, त्यही भएर चाहिँ बबालै हुन्छ कि एउटा मात्रै वुमेन्सको फाइट भयो भने, किनकि मेन्सको त्यस्तो उड्डेको हुन्छ नि, त्यो डिसिजनै जाने जस्तो फाइट चाहिँ हुन्न कि कस्तो जस्तै जे हुनसक्छ मेन्सको फाइटमा। हेर्नु होला त्यो यो कार्ड चाहिँ एकदमै राम्रो छ कार्ड। अनि अब प्रिडिक्सन त मैले भिडियो बनाइसकेँ होइन, प्रिडिक्सन भिडियो हेर्नु भएन भने तपाईँले हेर्न सक्नुहुन्छ, च्यानलमा छ। ट्याक्कै योभन्दा अघिल्लो भिडियो चाहिँ ट्याक्क प्रिडिक्सन भिडियो जो छ मेरो होइन, हिजो बनाएको त्यो प्रिडिक्सन भिडियो होइन। अनि यसको चाहिँ मैले डेट एन्ड टाइम भनिसकेँ। अनि कसरी हेर्न सक्नुहुन्छ भन्दा चाहिँ यो कार्ड अब टिभीमा हेर्दै हुनुहुन्छ भने चाहिँ सोनीको 10 1, 10 2, 10 3, 10 4, 10 5 यस्तै यति च्यानल मध्ये एउटामा चाहिँ दिन्छ, त्यो मलाई थाहा छैन। अब मैले टिभी नहेरेको धेरै वर्ष भयो, त्यही भएर ट्याक्कै ट्याक्कै कुन च्यानल दिन्छ भन्ने त थाहा छैन होइन। तर त्यति 5वटा च्यानल मध्ये एउटा मात्रै दिन्छ। डिसोममा हुनुहुन्छ भने चाहिँ 600 हो कि यस्तै कतिमा हो कि 601बाट 600 कतिसम्म हो कि 605 600 यस्तै कति कतिकोमा हुन्छ कि। मलाई चाहिँ डिसमको अर्को घर जाँदा चाहिँ मैले डिसममा त्यति पनि दिन्छ कि त्यो च्यानल, त्यही भएर थाहा छैन, अरू मलाई थाहा छैन होइन। च्यानल चाहिँ त्यही हो है त, सोनीको 10 1देखि 10 5को बिचमा जतिमा दिन सक्छ। अनि अब सोनी लिभ भन्ने पनि छ होइन, अब त्यो अब कसरी किन्नुहुन्छ त्यो चाहिँ थाहा भएन होइन, मैले अहिलेसम्म किने छैन, त्यो त मलाई थाहा भएन होइन। सोनी लिभबाट नि हेर्न मिल्छ भन्ने मलाई थाहा। अनि अब यताउता इलिगल्ली त अब लगभग सबैलाई थाहा जो होला, अब इलिगल्ली हेर्न आउन्न भने त अब यो दुनियाँमा के गर्नु त्यो चाहिँ थाहा भएन है त मलाई। यो किन्न चाहिँ सकिन्न होइन यसरी होइन। अब इलिगल्ली चाहिँ हेर्न जान्नुपर्छ कि, यो स्पोर्ट्सको फ्यान भएर चाहिँ इलिगल्ली हेर्न जानुपर्छ। अब इलिगल्ली एउटा जुन जुन साइडबाट नि हेर्न जानु भयो भने त्यही साइडमा चाहिँ दिइहाल्छ हुन्छ। फुटबलवाला साइडमा नि हुन्छ, क्रिकेटवाला साइड पनि हुन्छ, अनि अरू अरू हुन्छ नि। अब युएफसीको त अब विदेशी अब वेबसाइट छ भने त अब ढुक्कै भइहाल्छ होइन युएफसीको, किन भन्दाखेरि विदेशमा एकदमै खतरा हो युएफसी होइन, नेपालमा अलि ग्रोइङ मात्रै हो एमएमए।
अब साइटहरू चाहिँ धेरै छन्, अनलिमिटेड साइट्सहरू छन् होइन, यसो खोज्नु होला, रिसर्चहरू गर्नु होला। अनि यस्तै युएफसी रिलेटेड कन्टेन्टहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि हल्का सपोर्ट देखाउन सक्नुहुन्छ है त। अनि मैले चाहिँ साइडमा क्युआर कोड राख्दैछु होइन, यति इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट भन्दा पनि होइन एक्स्ट्रा पैसा छ र होइन डोनेसन गर्न चाहनुहुन्छ भने मात्रै है त होइन, एक्स्ट्रा पैसा छैन होइन अनि डोनेसन गर्न मन लाग्छ भने चाहिँ त्यस्तो चाहिँ नगर्नु होला होइन। आफ्नै पैसा हुन्छ नि, आफूलाई चाहिने जो पैसा चाहिँ त्यस्तो खर्च गर्न चाहिँ हुन्न होइन, त्यस्तो गर्न पनि हुन्न। यति एक्स्ट्रा पैसा होइन, यस्तो अन्धा पैसा हुन्छ फाल्न मिल्ने कि हो, त्यस्तो पैसा छ भने चाहिँ हल्का गरिदिन सक्नुहुन्छ है त, त्यो पनि कम्पलसरी होइन। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, त्यसले चाहिँ मोटिभेसन मिल्छ है त, मलाई पैसाले नि मिल्छ हल्का हल्का। त यही थियो है त भिडियो चाहिँ होइन, भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला है त, च्यानललाई सब्सक्राइब है त। ल सबैलाई गुड बाई है त, भोलि भेटौँला, लाइभ स्ट्रिममा हाल्छु मैले, मेन कार्डको लाइभमा चाहिँ भेटौँला है त। ल सबैलाई गुड बाई।